नेपाल प्रहरीबाट भइसकेपछि हाम्रो विशेष काम भनेको शान्ति सुरक्षा, अपराध रोकथाम, नियन्त्रण हो। अब यो लागु औषध चाहिँ अपराध हुनुमा चाहिँ लागु औषध पनि एउटा चाहिँ कारणहरूमा पर्दछ। त्यसकारण अब मैले पनि जागिर खाइसकेको 7-8 वर्ष लगभग भइसक्यो। यस बिचमा धेरै म केही समय लागु औषध ब्युरो काठमाडौँमा पनि रहेर काम गरेँ 9-10 महिना जति। अनि अब तपाईँहरूलाई चाहिँ अब यो लागु औषधको अहिले क्लास चाहिँ मैले लिन तपाईँहरूलाई योभन्दा अगाडि पनि मैले एकचोटि लिइसकेको छु, कतिलाई थाहा छ कि छैन? ल तपाईँहरूलाई मैले क्लास ल्याएको छु। लागु औषध भनेको के हो सबैले एकचोटि भन्नु त। अलि बेसरी चिच्याएर मैले तपाईँहरूलाई क्लास ल्याएको छु आजभन्दा 6 महिना अगाडि, मलाई याद छ। ठिक छ, यति जानकारी भए हुन्छ। अब आज चाहिँ विशेष गरी चाहिँ हाम्रो आस्था फाउन्डेसनको कार्यक्रम भएको कारणले गर्दा त्यहाँबाट सरहरू आउनु भएको छ तपाईँहरूलाई त्यो विषयमा आफ्नो अनुभवहरूदेखि लिएर सबै कुराहरू सिकाउनको लागि। अब म यस्तो क्लास त अरू पछि पनि लिइरहेको छु, आज त उहाँहरूलाई टाइम दिनु पऱ्यो धेरै। मैले मेरो त सामुदायिक प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत यो लागु औषध टपिक परिरहन्छ। अब कतिपय बेलामा काम नभ्याएर कति चाहिँ ऊ परिरहेको हुन्छ। अब तपाईँहरूलाई मैले अनुभव चाहिँ कस्तो सुनाउँछु भने, म यहाँ प्रहरी चौकी चैनपुर आउनुभन्दा अगाडि जिल्ला प्रहरी कार्यालय चितवनको चाहिँ ठाडो उजुरी शाखामा 2.5 वर्ष जति कार्यरत रहेँ। त्यो ठाडो उजुरी शाखा भनेको चाहिँ रातभरि मान्छे समातेर लिएर आएको अनि बिहान मुद्दा कुनलाई चलाउने कुनलाई नचलाउने भनेर छुट्याएर एसपी साहबलाई रिपोर्ट गर्ने शाखा हो कि त्यो। अनि त्यसमा चाहिँ यो अनुभव है, तपाईँले सिक्नुपर्छ। अनि त्यसमा चाहिँ बेलुका मान्छे समातेर लिएर आयो, भोलि बिहान 10 नबज्दै, अब 10 बजेबाट अफिस औपचारिक रूपमा चाहिँ हुन त नेपाल प्रहरी त 24 घन्टा हो, तर अफिसियल काम गर्ने हिसाबले चाहिँ 10 बजे भनेर कुरेर बसिन्छ नि त। 10 नबज्दै 9 बजीतिरबाट मान्छे घुइँचोहरू हुन्छ कि बुवा आमाहरू, ओहो मेरो छोराले त यस्तो कहिले गर्दै गर्दैन थियो, अब यो गाँजा साजा खाएर अलिअलि सामान्यतया तपाईँको चाहिँ 20-30 ग्राम 100 ग्रामभन्दा कमको त अब लगभग सुधार्न सकिन्छ भने यस्तै जस्तै आस्था फाउन्डेसन जस्तै हामीले चाहिँ यो चाहिँ सुधार केन्द्रहरूमा पठाएर नै सुधार गर्ने पनि त्यो कानुनी नभइकन व्यवहारिक कुराहरू छ कि त्यसमा। अनि मेरो छोराले त यस्तो गर्दै गर्दैन, खालि कोठाभित्र बस्थ्यो, पढाइ पढाइ गर्थ्यो, कोठा बाहिरै निस्किन्थेन, कसरी यस्तो भयो, तपाईँहरूले चाहिँ कसरी यसो गर्नुभयो भन्नुहुन्थ्यो कि। अब त्यो रुमभित्रै बसिरहेर पनि राम्रै हुन्छ भन्ने हुँदैन क्या, त्यो रुमभित्र नि के गरिरहेछ कसो गरिरहेछ। अब यो अहिलेको भाइ बहिनीहरू त्यस्तै छ। अब यो लागु औषध एउटा भयो, अर्को चाहिँ त्यो गेमिङको कुराहरू छ दिमागै। अनि त्यहाँ के अहिले त्यो अटिजम कि के भन्ने आउँछ आएको छ नि एउटा, एकहोरो भागभाइ गर्ने कि त्यस्तोतिर लागिरहेछ होइन, के अरे भन्नु त हो। अनि अब विशेष चाहिँ के छ भने तपाईँहरू यहाँ विद्यार्थी हुनुहुन्छ, अब प्रत्येक घरमा तपाईँहरू प्रत्येक घरबाट चाहिँ तपाईँहरू एउटा एउटा चाहिँ त्यहाँबाट चाहिँ आउनु भएको छ। तपाईँहरूलाई यहाँ भनेको कुराहरू प्रत्येक यो समुदाय सबै ठाउँमा पुग्छ। अब तपाईँहरूले चाहिँ कहीँ कतै अब यो लागु औषधहरू चाहिँ खरिद बिक्री कसैले प्रयोग गरेछ भने तपाईँहरूले 100मा फोन गरिदिए हुन्छ, पैसा पनि लाग्दैन। 100मा फोन गर्नु, तपाईँहरूले भनेको भनेर पनि थाहा हुँदैन, त्यो भन्ने मान्छेको नाम गोप्य रहन्छ र तपाईँहरूको समुदाय पनि सुध्रिन्छ। आजको लागि चाहिँ मैले धेरै टाइम नलिकन अब तपाईँहरूलाई चाहिँ यस्तो क्लास लिन त म आइ नै राख्छु, यो हाम्रो नियमित कार्यक्रमै हुन्छ समुदाय प्रहरी साझेदारीको। आजलाई चाहिँ मैले धेरै समय लिन आज चाहिँ हाम्रो यो आस्था फाउन्डेसनको सरहरूले चाहिँ यहाँ चाहिँ उ गर्नुहुन्छ। म चाहिँ आजलाई आफ्नो दुई चार शब्द यति भन्दा यहीँ टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।